अन्तर्राष्ट्रिय विमानस्थलबाट जाँदैछौँ। देख्दै हुनुहुन्छ अगाडिपट्टि ठुलो पहाड छ, फेरि अर्को रकी माउन्टेन ढुङ्गै ढुङ्गाको पहाड छ। र चीनले यस्ता पहाड देख्ने बित्तिकै उसले छिचोल्नको लागि भनेको सुरुङ मार्ग, र यो सुरुङ मार्ग प्रवेश गर्दैछौँ हामी। यस्ता सुरुङ मार्ग करिब 1 घन्टाको यात्राको दौरानमा 4-5 वटा हामीले छिचोलिसकेका छौँ। र यो सुरुङ मार्गको कुरा गर्दाखेरि भर्खरै चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा टोखा छहरे सुरुङ मार्ग हुँदै स्याफ्रु बेसी जोड्ने सडकको स्तरोन्नति गर्ने कुरा जुन आइरहेको छ। यो सुरुङ मार्ग लगभग टोखा छहरे सुरुङ मार्गको जुन दूरी हुन्छ लगभग यो सुरुङ मार्गले त्यतिकै दूरी पार गर्छ। करिब 8 किलोमिटर दूरीको यो सुरुङ मार्गमा अहिले हामी छौँ। र चीनले तिब्बतमा यस्ता धेरै सुरुङ मार्गहरू यही एउटै पहाडमा 4वटा 5वटा सुरुङ मार्गहरू निर्माण भएका छन्। एक किसिमले भन्ने हो भने सुरुङ मार्ग निर्माणमा चीन संसारभर सबैभन्दा अगाडि र यसको यहाँको जनशक्ति र प्रविधि सबैभन्दा उच्चतम रहेको विश्वास गरिन्छ। हामी अहिले सुरुङ मार्गमा छौँ। यो करिब 7 किलोमिटर छिचोलेर हामी बाहिर निस्किन्छौँ। 3 मिनट समय लगाएर हामीले 7 किलोमिटर लामो सुरुङ मार्ग छिचोलेर अगाडि बढेका छौँ। यो लासा सहरबाट हामी गोङ्गा अन्तर्राष्ट्रिय विमानस्थलतर्फ प्रस्थान गर्दैछौँ। यो चाहिँ मानस सरोवर कैलाश पर्वतको वारिवारी छौँ हामी अहिले। माउन्ट कैलाश ठ्याक्कै यहीँ हो। ठ्याक्कै हामी माउन्ट कैलाशको चाहिँ दायाँतर्फ चाहिँ यो उच्च हिमाली राजमार्गको यात्रामा छौँ। र अहिले हामी मानस सरोवरको किनारमा छौँ। हामी आज लगभग 1700 किलोमिटरको दूरी पार गरेर मानस सरोवर आइपुगेका छौँ। 1700 किलोमिटर भनेको तिब्बतको राजधानी लासाबाट 1700 किलोमिटर पश्चिममा मानसरोवर छ। यो मानसरोवर जुन हिन्दू र बुद्ध धर्मावलम्बीहरूको साझा चाहिँ एउटा पवित्र तीर्थस्थल हो। केही बेर अगाडि हामीले माउन्ट कैलाश अर्थात् यो कैलाश पर्वतको दर्शन गरेका थियौँ र यो सम्पूर्ण तपाईँलाई हामीले यो जुन बाटो देखायौँ तिब्बतमा जसरी चीनले लगानी गरेको छ पूर्वाधार विकासमा, यसले के देखाउँछ भने जनसङ्ख्या हेरेर होइन अथवा प्रतिफल कति आउँछ भनेर लगानी गर्ने होइन पूर्वाधारमा। हाम्रोमा कहिलेकाहीँ बस चल्ने गर्छ, रेल किन चाहियो, रेलमा के हालेर पठाउने, ठुल्ठुला राजमार्ग किन चाहियो, विमानस्थल किन चाहियो भनेर बौद्धिक तहबाट बहस हुने गर्छन्। तर तिब्बतको 1700 किलोमिटरको यात्राका जुन पूर्वाधार जसरी सडक मानव बस्ती नरहेका मानवरहित ठाउँहरूमा पनि ठुला ठुला फराकिला राजमार्ग, ट्रान्समिसन लाइनहरू, बत्तीका पुलहरू र ठाउँ ठाउँमा व्यवस्थित बसोबास गराइएको छ। र यो चीन सरकारले रणनीतिक रूपमा चाहिँ हामीले बाटोभरि देख्यौँ, सी जिनपिङ विचारधाराहरू व्यक्त गरिएका छन्, कम्युनिस्ट पार्टीको अफिसहरू राखिएका छन्, ठाउँ ठाउँमा चीनले आफ्नो उपस्थिति मात्र देखाएको छैन। यो ताक्लाकोट भनेको चाहिँ पारिपट्टि नेपालको हुम्ला पर्छ, हामी सिमानामा छौँ, जुन हामी हिल्सा सिमीकोट सडकको कुरा गर्छौँ त्यहाँनिर छौँ। हाम्रो देशको विकासको लागि जुन ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल चाहिँ कनेक्टिभिटी नेटवर्कको कुरा सी जिनपिङले गरेका छन् अथवा बिआरआईबाट भइरहेको छ, यो चाहिँ ताक्लाकोटबाट हुम्ला हुँदै यो जुन हाम्रो कर्णाली राजमार्गको कुरा गरेका छौँ, चीन सरकारले सघाउने भनेको छ। वास्तवमा मानसरोवरको यो ठाउँमा आइसकेपछि यति भन्न सकिन्छ कि हिमालय अब चीन र नेपालको बिचको सुरक्षा कवच होइन, हिमालय हाम्रो समृद्धिको आधार हो। अब हिमालय सीमा पार कनेक्टिभिटीका विभिन्न आधारहरू तयार गर्नुपर्छ र चीनले विश्वमा गरेको पूर्वाधार विकास, सूचना प्रविधिमा विकास जसरी गरिरहेको छ, उसले गरेको प्रगतिको हिस्सेदार, लाभांश प्राप्त गर्ने हकदार नेपाल बन्नुपर्छ। जसरी चीनका नेताहरूले हामीसँगको भेटमा भनेका छन्, हामीले गरेको प्रगतिको हिस्सेदार नेपाल बनोस्, नेपाललाई हिमालय सीमा पार कनेक्टिभिटीमा हामीले के सहयोग गर्नुपर्छ, हामी तयार छौँ भनिरहेका छौँ। मानसरोवरको यो डिलमा उभिएर यति भन्न सकिन्छ कि अब चीनसँगको हाम्रो सम्बन्ध विगतको जस्तो परम्परागत नबोल्ने सम्बन्ध होइन, बोलेर सहकार्य गरेर चीनको प्रगतिबाट हामी लाभान्वित हुनुपर्छ र नेपाल भारत र चीनको विकासको चाहिँ हिस्सेदार बन्नुपर्छ र चीनका नेताहरूले भने जस्तै नेपाल अब चाइना नेपाल इन्डिया इकोनोमिक कोरिडोरको चाहिँ एउटा गेटवे बन्नुपर्छ भन्ने यति अभिव्यक्ति मानसरोवरको डिलबाट गर्न सकिन्छ। यहाँ अगाडि देखिएको ठुलो पहाड यो लासा, तिब्बतको राजधानी लासा को गोङ्गा एयरपोर्टतर्फ जाने क्रममा यो पहाड देखिन्छ। तपाईँहरूले यहाँ पहाड देखिराख्नु भएको छ। सडक किनारामा जनवादी गणतन्त्र चीनको 70औं वर्ष गाँठका चाहिँ अवसरमा झन्डाहरू राखिएका छन्, राष्ट्रिय झन्डा र कम्युनिस्ट पार्टीका झन्डा। र अब तपाईँ देख्नुहुन्छ यो पहाड सिधै छिचोलेर पहाडमा सुरुङ खनेर चीन सरकारले चाहिँ राजमार्गहरू बनाउनु गरेको छ। यो सुरुङ मार्ग, अब हामी यो पहाडको भित्र पस्यौँ सुरुङ मार्गबाट। अहिले हामी हिल्सामा छौँ। अहिले ठ्याक्कै जहाँ हामी उभिरहेका छौँ यो चिनिया भूभाग हो, तर केही पर यहाँ हेरिरहनु भएको छ यो चाहिँ हिल्सा पारिपट्टि नेपालको रामका गाउँपालिका पर्छ हुम्लाको, यो पारिपट्टि नेपाल साइड हो र हामी अहिले चाहिँ चिनको साइडमा छौँ र यहाँ सिमानामा छौँ। यहाँ केही नेपालीहरू चाहिँ किनमेलको लागि पनि आएको देखिन्छ। र यो जुन यो बहुचर्चित हिल्सा भनेको चाहिँ सिमीकोट हिल्सा सडक जुन हामीले परिकल्पना गरेका छौँ, कर्णाली कोरिडोरको कुराहरू भइरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल काठमाडौँ भ्रमणको क्रममा पनि यो कर्णाली कोरिडोरको कुरा भएको थियो र कर्णाली कोरिडोरको कुरा गर्दाखेरि हिल्सा सिमीकोट सडक एउटा रणनीतिक सडक हो। चीनले पनि यो सडकमा सघाउन इच्छा व्यक्त गरेको छ र जसरी यो पूर्वाधार चाइनातर्फको पूर्वाधार जसरी विकास भइरहेको छ, हाम्रो तर्फको पनि यस्तै पूर्वाधार विकास गर्ने हो भने trans Himalayan multi dimensional connectivity नेटवर्कको जुन कुरा भएको छ नेपाल र चीनको बिचमा, जसरी BRI जुन चीनले बेल्ट एन्ड रोड इनिसिएटिभमा पनि यो कुराहरूलाई समेटेको छ, हामीले चीनबाट बेनिफिट लिन अथवा फाइदा लिन सक्नुपर्छ। जसरी आज चीनतर्फ यति फराकिला राजमार्गहरू, बिजुलीका पोलहरू हामी देखिरहेका छौँ, नेपालतर्फ सानो साना जुन परम्परागत घरहरू छन् र यसलाई हामीले स्तरोन्नति गर्नको लागि चाहिँ जसरी अब चीनसँग एउटा सम्झौता भएको छ, यो कार्यान्वयनको तहमा जानुपर्ने देखिन्छ। किनभने चीनको राष्ट्रपति सी जिनपिङले भनेको कुरा आएको छ, हामी चाहिँ तत्काल कार्यान्वयन गर्छौँ, नेपालले पनि त्यही गरोस् भन्ने उहाँको जुन निर्णय गरिसकेपछि, सम्झौता गरेपछि कार्यान्वयन नगर्ने र अल्झिने हाम्रो प्रवृत्तिले गर्दा हामीले पाउने सहयोगहरू पनि ती पिछडिँदै गएको अथवा गुम्दै गरेको एउटा दृष्टान्त छ। जसरी बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत पाकिस्तानले अथवा बङ्गलादेशले जसरी चाहिँ अर्बौँ डलर चाहिँ खर्च गरिरहेका छौँ, यो खर्च गर्नको लागि चाहिँ अब नेपालले पनि पहल गर्नुपर्छ। यो हाम्रो सीमा क्षेत्र जसरी यो त्रिदेशीय सीमा पनि हो, उतापट्टि चाहिँ इन्डियाको ताक्लाकोट भूभाग इन्डियाको पर्छ, यता चीनको चाहिँ बुराङ सिटी पर्छ, बुराङ यहाँको बुराङ सहर भन्छ, र हाम्रो चाहिँ हिल्सा जुन हुम्लाको सिमानामा छौँ। र अब हामी चाहिँ हिमालय हाम्रो सीमा एउटा बार होइन, नदीहरू हाम्रो सीमा बार होइनन्, समृद्धिका संवाहक हुन्, समृद्धिको स्तम्भ हिमालय हो भन्ने कुरा चाहिँ यो हिमालय सीमा पार ट्रान्स हिमालयन कनेक्टिभिटी नेटवर्कमा हामीले कार्यान्वयन गरेर देखाउनु परेको छ। यो चाहिँ लासाको सुरुङ मार्ग हो।